आज हामी if else वाला प्रोग्राम गर्छौँ। If else वाला जस्तै अड र इभेन पत्ता लगाउँछ हैन। अड इभेन युजरले दिएको नम्बर त्यो अड हो या इभेन हो त्यो पत्ता लगाउँछ। जस्तै सुरु गर्छौँ h। त्यसपछि हामी कुन नम्बरमा जस्तै इन्टेजर गर्छौँ फ्लोट गर्छौँ त हामी इन्टेजरमा गर्छौँ हैन, int integer. त्यसपछि एउटा नम्बर लिनलाई in जसले युजर नम्बर दियोस्, त्यसपछि क्लियर स्क्रिन, त्यसपछि printf enter any number, enter any number slash n line तल झार्नलाई, त्यसपछि सेमिकोलन, त्यसपछि दिएको नम्बरलाई रिड गर्नु पर्यो हैन। त रिड गर्नलाई स्क्यानएफ इन्टेजर छ भने %d m% एनमा भ्यालु स्टोर हुन्छ एन, त्यसपछि सेमिकोलन। अब यहाँ कन्डिसन आउँछ हैन, जस्तै दुईले डिभाइड भयो भने त्यो इभेन हो, दुईले डिभाइड भएन भने त्यो अड हो। त कन्डिसन आउँछ if n modulus 2 equal to equal to 0। यो पर्सेन्ट जस्तो छ नि त्यो अर्थमेटिकल अपरेटर हो, त्यसलाई मोडुलस भन्छ, मोडुलस। त्यो रिमाइन्डर पत्ता लगाउनलाई। अब दुईले डिभाइड भयो भने त्यो प्रिन्ट गर्छ %d is even number. यो कन्डिसन फल्स भयो भने यसमा जान्छ, त्यसपछि प्रिन्ट %d is odd number। त्यसमा पनि हामी n को भ्यालु नै सो गर्नु छ, सेमिकोलन गेट ch, त्यसपछि ब्राकेट क्लोज। अब कम्पाइल गरेर हेर्छौँ, अल्ट F9। Error, एउटा इरोर कहाँ छ, ए सरी सेमिकोलन, अल्ट F9 successful. त्यसपछि रन गर्छु कन्ट्रोल F9। अब जस्तै म 3 लिन्छु है, 3 is odd number, 3 odd number हो। त्यसपछि 10 लिन्छु, 10 is even number. त्यसपछि if एल्समा हामी एउटा अर्को प्रोग्राम गर्छौँ, जस्तै find the greatest number of 2। युजरलाई 2 number दिन्छ, त्यसमा फाइन्ड गर्ने हो ग्रेटेस्ट नम्बर कुन हो। त हामी फाइन्ड गर्छौँ, त सेम नै हुन्छ, इन्टेजर नै लिन्छौँ, int integer. हामी दुईवटा नम्बरमा ग्रेटेस्ट पत्ता लगाउँछ, जस्तै म एउटा नम्बर ए अनि बीमा लिन्छु, त्यसपछि क्लियर स्क्रिन, त्यसपछि प्रिन्ट एफ। हामी युजरलाई मेसेज दिन्छौँ होइन, ए र बीको भ्यालु दोस्, त्यसपछि enter the value of A and B slash n line तल झार्नलाई सेमिकोलन। अब दुईवटा भ्यालु जुन नम्बर दिन्छ त्यो भ्यालुलाई रिड गर्नु पर्यो, स्क्यानएफ, त्यसपछि %d integer छ भने %d, त्यसपछि एम्पर्सेन्ट ए र एम्पर्सेन्ट बीमा भ्यालु स्टोर हुन्छ। त्यसपछि सेमिकोलन। अब कन्डिसन हुन्छ हैन, if A is greater than B, A B भन्दा ठुलो छ भने यो प्रिन्ट गर्छ A is the greatest number। यो कन्डिसन फल्स भयो भने बी ग्रेटेस्ट नम्बर होला। Else B is greatest number, त्यसपछि गेट सी, त्यसपछि ब्राकेट क्लोज। अब हामी कम्पाइल गरेर छौँ, अल्ट F9, एउटा इरोर, एउटा इरोर, एउटा इरोर, एउटा NFH, sorry SCCANF, scanf। अब कम्पाइल गर्छु, alt F9 successful, control F9। A को भ्यालु हामी जस्तै 5 लिन्छौँ अनि बी को भ्यालु 7। हेर्नुहोस्, B is the greatest number. जस्तै ए को भ्यालु 10 लिन्छौँ अनि बी को value 5। A is the greatest number. If एल्समा जस्तै कस्ट प्राइस भन्दा सेलिङ प्राइस बढी भयो भने गेन हुन्छ, त्यो थाहै छ। अनि सेलिङ प्राइस भन्दा कस्ट प्राइस बढी भयो भने त्यो लस हुन्छ। त्यही प्रकार हामी आज गर्न गइरहेका छौँ। जस्तै हामीले चाहियो कि एसपी सेलिङ प्राइस, त्यसपछि सिपी कस्ट प्राइस, त्यसपछि गेन, त्यसपछि लस क्यालकुलेसन गर्नलाई, त्यसपछि क्लियर स्क्रिन, त्यसपछि printf enter the value of CP or and SP। CP र SP को भ्यालु लिन्छ, त्यसपछि स्ल्यास n, त्यसपछि scanf value read गर्नु पर्यो, त्यसपछि scanf, त्यसपछि %d, %d। हामीले कुनमा स्टोर गर्छौँ? सिपी र एसपीमा। पहिला %d %d। अब कुनमा स्टोर हुन्छ? जस्तै पहिला सिपी, त्यसपछि एम्पर्सेन्ट एसपी, त्यसपछि सेमिकोलन, त्यसपछि अब condition if SP greater than CP, selling price cost price भन्दा बढी भयो भने त्यो गेन हुन्छ। त्यसपछि गेन, अब कति गेन भयो होइन, SP minus CP, semicolon, printf gain equal to %d, %d। त्यसपछि यसमा %d gain equal to %d, त गेनमा क्यालकुलेसन भइरहेछ एसपी माइनस सिपी, त यहाँ गेनको भ्यालु प्रिन्ट गर्छ।
ब्राकेट क्लोज। यो कन्डिसन फल्स भयो भने एल्स, अगर सेलिङ प्राइस कस्ट प्राइसभन्दा बढी भयो भने त्यो यो कन्डिसन एक्जिक्युट हुन्छ, यो फल्स भयो भने त्यो 100% त्यो लसवाला हो। त्यसपछि loss equal to sorry पहिला starting bracket loss equal to CP minus SP, कति लस भयो हैन। त्यसपछि print loss equal to percent d, यसमा के लसको भ्यालु प्रिन्ट हुन्छ हैन, लस त्यसपछि ब्राकेट क्लोज गेट सिएच त्यसपछि ब्राकेट क्लोज। हेरौँ अब कम्पाइल गर्छौँ, अल्ट F9, एउटा error C sorry SKNF SCANF SKNF alt F9 compile successful। त्यसपछि कन्ट्रोल F9, जस्तै सिपी कस्ट प्राइस जस्तै 10 अनि एसपी 15 दिन्छ होइन, 5 गेन। सिपी कस्ट प्राइसभन्दा सेलिङ प्राइस बढी भयो भने गेन, त्यसपछि एउटा कस्ट प्राइस 20 अनि सेलिङ प्राइस 15 दिन्छु, लस 5 भयो।